र यो Perth GBC Grace Bhutanese Church person online. र यो चाहिँ हामी व्यक्तित्वमा पनि भेला भएका छौँ र अर्को चाहिँ हामी अनलाइनमा पनि छ, विभिन्न ठाउँबाट पनि हामी यहाँ उपस्थित छौँ। र सब्जेक्ट चाहिँ इन्डिपेन्डेन्स भनेर मैले लेखेको छु। र इन्डिपेन्डेन्ट अथवा स्वतन्त्र दिवस के हो भनेर बाइबलले हामीलाई के भन्छ? पहिलो पत्रुस 2:16 यसरी लेखेको छ, स्वतन्त्र मानिसहरू झैँ जीवन बिताऊ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरका दासहरू झैँ भएर चल भनेर हामी यहाँ देख्छौँ, हैन? र विशेष गरी स्वतन्त्र दिवस के हो, हैन? स्वतन्त्र दिवस के हो? र यो हो कि एकदमै महत्त्वपूर्ण कुरो चाहिँ हामीले के याद गर्नु पर्यो भने कि स्वतन्त्रताको लागि बहुत यो गर्छ, हैन? बहुत आन्दोलन गर्छ र स्वतन्त्र पाउनुको लागि, तर स्वतन्त्र त्यति सजिलोसँग पाउनु सकिँदैन, हैन? र हामी पनि विशेष गरी पहिला आफ्नो देशमा स्वतन्त्रताको लागि के गरेन होला, तर स्वतन्त्रताको मतलब थाहा भएन भने कि केही पनि होइन, हैन? स्वतन्त्रता त्यो के चाहिँ हो, के चाहिँ इम्पोर्टेन्ट हो, के चाहिँ महत्त्वपूर्ण हो र संसारको लागि के हो अनि बाइबलियाको लागि के हो, र कि सारा देशले स्वतन्त्रताको लागि चाहिँ आन्दोलन गर्छ, हैन? एकदमै उनीहरूले लडाइँ नै गर्छ स्वतन्त्र पाउनुको लागि। र संसारको स्वतन्त्रता त यति इम्पोर्टेन्ट छ भनेपछि स्वर्गीय स्वतन्त्रता कतिको इम्पोर्टेन्ट हो त, कतिको महत्त्वपूर्ण हो त भन्ने बारेमा चाहिँ हामी यहाँनिर हेरिरहेका छौँ, हैन? र यसैले गर्दाखेरि स्वतन्त्र मानिसहरू झैँ जीवन बिताओ। हामी चाहिँ एउटा स्वतन्त्रताको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ र यो स्वतन्त्रतालाई चाहिँ कुकर्ममा चाहिँ हामीले याद नगरौँ, हैन? कुकर्ममा स्वतन्त्रतालाई चाहिँ जताभावी हामीले गर्नु हुँदैन कि हामी स्वतन्त्र पायो भन्दैमा जतासुकै गर्नु हुँदैन। हामीले चाहिँ आफैलाई कन्ट्रोल गर्नुपर्छ, हैन? एउटा बहाना गरेर जतासुकै हामीले लाथालिङ्ग बनाउनु हुँदैन, तर परमेश्वरका दासहरू झ्याइ भएर चल्नुपर्छ, हैन? परमेश्वरको दासहरू झ्याइ भएर चाहिँ हामीले चल्नुपर्छ अथवा हेर्नुपर्छ, हिँड्नुपर्छ, लाउनुपर्छ, खानुपर्छ, हैन? साँचो एउटा परमेश्वरको दास भएर। र यसैले गर्दाखेरि प्रभु चाहिँ कति महान हुनुहुन्छ त, प्रभु चाहिँ कति महत्त्वपूर्ण, कति इम्पोर्टेन्ट हो, किनकि प्रभु बाहेक अरू कोही पनि छैन। प्रभुले मात्रै हामीलाई स्वतन्त्र दिलाउनु भएको छ। प्रभुले मात्रै हामीलाई यो जुन दुष्टताको युक्तिबाट चाहिँ छुटकारा गर्नुभयो अनि हामीलाई स्वतन्त्र दिलाउनु भएको छ। र यसैले गर्दाखेरि स्वतन्त्र दिवस के हो कि हामी पहिला कस्ता थियौँ अनि अहिले कस्ता छौँ, हैन? र यसैले गर्दाखेरि हामी एकदमै अध्ययन गरिबस्नुपर्छ, अध्ययन गरिबस्नुपर्छ। यहाँनिर एक्सोडस अथवा प्रस्थानको पुस्तक 12:40 र 41 यसरी लेखेको छ, इस्राएलीहरू मिश्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्केर आए, हैन? निस्के। र ठिक 430 वर्ष भएको थियो, त्यति बेला नै इस्राएलीहरू चाहिँ मिश्रबाट चाहिँ निस्केको थियो र उनीहरूलाई कस्तो खालको स्वतन्त्रताको आवश्यक थियो, हैन? उनीहरू साह्रै एकदमै केमा परेको थियो भने सतावटमा परेको थियो। उनीहरू साह्रै सतावटमा परेको थियो कि इस्राएलीहरूलाई मिश्रीहरूले एकदमै के गर्थ्यो भने गाह्रो बनाउँथ्यो, हैन? इस्राएलीहरूलाई मिश्रीहरूले एकदमै साह्रो बनाउँथ्यो। र यसैले गर्दाखेरि हामीले के गर्नु पर्यो भने र हामी चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्ति हौँ, हैन? हामी चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्ति हौँ। हामीले हेर्नु पर्यो कि इस्राएली र मिश्रा, इस्राएली र मिश्रमा के भएको थियो भन्ने कुरा। अब मिश्रीहरूले इस्राएलीहरूलाई एकदमै सतावटमा पारेको थियो, होइन? काम लाउँथ्यो, कुट्थ्यो, पिट्थ्यो, होइन? र कहिले चाहिँ हामीले स्वतन्त्र पाउँछौँ भनेर चाहिँ उनीहरूले त्यो हेरिरहेका थियो। उनीहरूले त्यस्तो खालको विचार गरिरहेको थियो, कहिले चाहिँ छुटकारा पाउँछन्, मिश्रीहरूको हातबाट कहिले चाहिँ छुटकारा पाउँछन्, होइन? इस्राएलीहरूले जसरी भुटनिस रिफ्युजीहरू, होइन, क्याम्पमा बसोबासो गरे कि नेपालको पूर्व नेपाल, नेपाल पूर्व नेपालमा, झापा मोरङमा, अनि कहिले चाहिँ क्याम्पबाट छुटकारा हुन्छ भनेर चाहिँ हेरिरहेको थियो। र त्यसैले कि 16-17 वर्ष पुगेपछि त्यहाँबाट चाहिँ छुटकारा भएको थियो र विभिन्न ठाउँमा, होइन, विभिन्न राष्ट्रमा कि स्वतन्त्र पाउनुको लागि अब एकदमै हेरिरहेको हुन्छ, तर परमेश्वरले मात्रै सहायता गर्छ। हामी एउटा भिडियो हेर्नेछौँ। यहाँनिर विशेष गरी हामी के देख्छौँ भने जो इस्राएलीहरूको छुटकारा मिश्रबाट।
Will do battle for us. Behold his mighty hand. He comes from the midst of the water. His will be done. He opens the waters before them.
यहाँ मिश्रीहरू छक्कै परेको छ।
Our way of fire. Let us go from this place. Man cannot fight against a God.
Let us die in battle with a God that there is shame.
Praise God!
इस्राएलीहरूलाई मिश्रीहरूले घेरेको छ। हामीले यहाँनिर चित्रण देख्यौँ अथवा एउटा सानो भिडियो देख्यौँ कि इस्राएलीहरूले मिश्रीहरूको हातबाट कसरी चाहिँ छुटकारा पाएको रहेछ, कसरी चाहिँ स्वतन्त्र पाएको रहेछ, होइन? यो एकदमै गाह्रो परिस्थिति थियो, त्यति सजिलो थिएन, होइन? र यसैले गर्दाखेरि छुटकारा, स्वतन्त्रता कहाँबाट आउँछ भन्नाले परमेश्वरबाट मात्रै आउँछ। स्वतन्त्रता परमेश्वरबाट मात्रै आउँछ कि हामीलाई दुष्टले चाहिँ एउटा दासत्व बनाउँछ, होइन? र यसैले गर्दाखेरि स्वतन्त्रता अथवा इन्डिपेन्डेन्ट कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। दुष्टताले चाहिँ हामीलाई चाहिँ कब्जा गर्छ, होइन, बाँधेर राख्छ, सतावट दिन्छ र तर परमप्रभुले हामीलाई छुटकारा दिन्छ, होइन? प्रभु अद्भुत हुनुहुन्छ, प्रभु महान हुनुहुन्छ, प्रभु हामीलाई सहायता गर्ने हुनुहुन्छ। हालेलुया। र यसैले गर्दाखेरि हामी पनि यात्रामा छौँ, यात्रामा छौँ, होइन? र जुन हामीले बितायौँ, होइन, 2021 को जुन बितायौँ, अब हामी जुलाईमा आइपुग्यौँ र धेरै कुरो युद्ध, होइन, आत्मिक युद्ध लडन्त लड्नु हामी बाँकी नै छ। हामी अझै यात्रामा छौँ, धेरै कुरोहरू आउँछ, हो, यस्तो भाइरस मात्र होइन, के के आउँछ भन्ने कुरो हामीलाई थाहा छैन, तर जस्तै परिस्थितिमा पनि प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। र हामी वचनमा जानेछौँ, अलिकति तल हेरौँ। र गलातीको पुस्तक 5:1 यसरी लेखेको छ। गलातीको पुस्तक 5:1 स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रो भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर भनेर लेखेको छ यहाँनिर कि ख्रिस्टले चाहिँ हामीलाई स्वतन्त्र पार्नु भएको छ, हैन? ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ र फेरि पनि हामी दासत्वको जुवामा नपरौँ भनेको कि हामीले ख्रिस्टले चाहिँ बोलाउनु भयो, ख्रिस्टले हामीलाई दुष्टताको कार्यबाट छुटकारा गर्नुभयो र फेरि पनि हामी कि त्यो दुष्टताको बन्धनमै नपरौँ भन्नु आँटेको हो। र हामीलाई ख्रिस्टले चाहिँ कस्तो प्रकारले चाहिँ छुटकारा दिनुभयो त? प्रभु चाहिँ कति महान हो, हैन? प्रभु कति अद्भुत हो। प्रभुले मद्दत गर्नुहुन्छ, प्रभुले सहायता गर्नुहुन्छ। र पढ्दै जाउँ हामी यहाँ, अथवा अलिकति मुनि पढौँ। मत्ती 4:23, 23 देखि 25 सम्म, मत्ती 4:23 देखि 25 सम्म यसरी लेखेको छ। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताएका, भूत लागेका र छाडे रोग लागेका र पक्षाघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डेकापोलिस, यरूशलेम, यहूदिया र यर्दन पारीका ठुला भिडहरू उहाँको पछि लागे। र हामी यहाँनिर के देख्छौँ भन्नाले कि प्रभुले कि त्यस्ता व्यक्तिहरूलाई छुटकारा गर्नुभयो। प्रभुले त्यस्ता व्यक्तिहरूलाई छुटकारा गर्नुभयो। र प्रभु चाहिँ अद्भुत हुनुहुन्छ, प्रभु चाहिँ महान हुनुहुन्छ, प्रभु चाहिँ जिउँदो हुनुहुन्छ, प्रभु चाहिँ अति रापिलो परमेश्वर हुनुहुन्छ र हामीलाई त्यस्तो कुरोबाट चाहिँ छुटकारा दिएको छ, हैन? प्रभुले हामीलाई त्यस्ता दुष्ट आत्माबाट पनि छुटकारा दिएको छ र प्रभुले हामीलाई स्वतन्त्र पार्नु भएको छ। अब हामीलाई न त त्यो दुष्ट आत्मा, भूत आत्मा, प्रेत आत्माले कि हामीलाई केही पनि गर्नु सक्दैन, तर हामी ख्रिस्टलाई राम्रो विश्वास गर्नु पर्यो, हैन? ख्रिस्टलाई हामी एकदमै राम्रो विश्वास गर्नु पर्यो, बलियो दरिलो भएर। जसरी गलातीको पुस्तक 5:1 हामीले पढ्दै थियौँ नि कि ख्रिस्टले चाहिँ हामीलाई स्वतन्त्र पार्नु भएको छ, तर हामीले त्यो स्वतन्त्रतालाई कुकर्ममा प्रयोग गर्नु हुँदैन र प्रभुको वचन अनुसार हामी जिउनुपर्छ। र हेर्नुहोस्, प्रभु अद्भुत हुनुहुन्छ, प्रभु महान हुनुहुन्छ, प्रभु जिउँदो हुनुहुन्छ। अझै हामी अर्को पनि हेर्नेछौँ। जसरी प्रभु येशू ख्रिस्टले स्वतन्त्र पार्नुभयो, हैन? भूत लागेकाहरूलाई पनि प्रभुले चङ्गाइदिनु भएको छ।
गुरुजु, गुरुजु, कृपया मेरो छोराको लागि केही गर्नुहोस्। कृपा गरी उसलाई मद्दत गर्नुहोस्, किनभने ऊ मेरो एकमात्र सन्तान हो। मैले तपाईँका चेलाहरूसँग उसबाट दुष्ट आत्मा निकालिदिनको लागि भने, तर उनीहरूले सकेनन्।
हे अविश्वासी र हठी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला र तिमीहरूलाई सहौँ? तिम्रो छोरालाई यहाँ ल्याऊ।
दुष्ट आत्माले सताएको।
दुष्ट आत्माबाट स्वतन्त्र चाहेको छ, त्यहाँ नजिकमा येशू ख्रीष्ट हुनुहुन्छ। त्यो ठाउँमा गालिलमा धेरै रोगी बिरामीहरूलाई स्वतन्त्र पार्नुभयो येशू ख्रीष्टले।
उसको अनुहार पनि सन्चो भयो। कस्तो अचम्म!
र यहाँनिर हामीले देख्न सक्यौँ जो स्वतन्त्रताको बारेमा कि येशू ख्रीष्टले जसरी भूत लागेकोहरूलाई पनि स्वतन्त्र गर्नुभयो, होइन? र आज हामीलाई पनि उहाँले चाहिँ यो दुष्ट आत्माबाट स्वतन्त्र गर्नुभएको छ, प्रेत आत्माहरूबाट स्वतन्त्र गर्नुभएको छ। र यसैले हामी बलियो बस्नुपर्छ, होइन? विभिन्न खालको दुष्ट आत्माहरू जसले चाहिँ बन्धनमा राखेको छ, होइन? अहिले पनि हामीलाई बन्धनमा राख्छ कि यसो नगर, यसो गर भनेर। दुष्ट आत्माले के गर्छ हामीलाई? सेवामा नजानु, बाइबल नपढ्नु, सङ्गतिमा नजानु, अध्ययन नगर्नु, त्यस्तै प्रार्थना नगर्नु भन्ने खालको दुष्ट आत्माले चाहिँ अहिले पनि बाँध्नु सक्छ हामीलाई। तर हामीलाई जसरी परमेश्वरले चाहिँ स्वतन्त्र दिनुभएको छ, हामी स्वतन्त्रतामा अगाडि बढ्नुपर्छ, होइन? प्रभुले हामीलाई यति साह्रो माया गर्नुभयो अनि प्रभुले हामीलाई यति साह्रो छुटकारा गर्नुभयो, होइन? प्रभु चाहिँ अद्भुत हुनुहुन्छ। प्रभुले हामीलाई एकदमै आश्चर्य कर्म गर्नुभयो र प्रभु चाहिँ अद्भुत हुनुहुन्छ। प्रभुले हाम्रो जीवनमा यस्तो अचम्मको काम गर्नुभयो र यसैले गर्दाखेरि हामी उहाँलाई कहिले पनि त्याग्नुहुन्न, होइन? उहाँलाई कहिले पनि छोड्नुहुन्न। हामीले यो याद गर्नुपर्छ कि प्रभु अद्भुत हुनुहुन्छ, प्रभुले हामीलाई माया गर्नुहुन्छ, प्रभुले हामीलाई छुटकारा दिनुभएको छ, उहाँले हामीलाई चङ्गाइ दिनुभएको छ कि सांसारिक एउटा स्वतन्त्रता जस्तो होइन कि प्रभुको स्वतन्त्र एउटा आत्मिक स्वतन्त्रता हो। कि सांसारिक स्वतन्त्रता त यति साह्रो इम्पोर्टेन्ट मनाउँछन्, होइन? यति साह्रो महत्त्वपूर्ण मनाउँछ र आज त भरे बेलुकी त यहाँ सुत्नु दिँदैन, हो। एकदमै पटेका भनेको कति पड्काउँछ पड्काउँछ, देशभरि नै, होइन? आज भोलि हिजोदेखि नै सुरु भएको छ पटेका पड्काउनु। र एउटा सानो पटेकालाई अब $10 लाग्छ, उनीहरूले हजारौँ पटेका पड्काउँछन्, होइन? लाखौँ लाखौँ पटेका पड्काउँछ, फायर वर्क भन्छ। र यसैले गर्दाखेरि उनीहरूले चाहिँ अब विजय पायो भनेर, होइन? विजय पायो भनेर। तर यो सांसारिक एउटा विजयता, हामीसँग आत्मिक विजयता हुनुपर्छ, होइन? हामीसँग चाहिँ आत्मिक विजयता हुनुपर्छ र आत्मिक विजयता एकदमै इम्पोर्टेन्ट हो, होइन? यो अमेरिकामा 1774तिर चाहिँ यो इन्डिपेन्डेन्ट भयो, जसलाई चाहिँ अब ब्रिटेनले चाहिँ सबै वर्ल्डले नै ब्रिटेनले चलाएको थियो, होइन? पहिलो एसोरियाले चलायो र एसोरियाको पछि बेबिलोनले, बेबिलोनको पछि त्यसरी नै ग्रिसले, अनि ग्रिसलाई पनि हरायो जो चाहिँ रोमनले, अनि रोमनलाई हराउने ब्रिटेन हो, होइन? अनि ब्रिटेनको कब्जामा थियो अमेरिका पनि। र त्यसैले गर्दाखेरि यति धेरै युद्ध लड्नु पर्यो अनि ब्रिटेनलाई जितेर फेरि पनि अमेरिका एउटा पावरफुल भयो, होइन? र यसैले गर्दाखेरि अनि त्यहाँ अझै उनीहरूले एउटा स्वतन्त्रता पाएर पनि यहाँ भएका बसोबासो गरेका मानिसहरूले स्वतन्त्र पाएको थिएन, एउटा दासत्वमा थिए, होइन? उनीहरू दासत्वमा थिए। फेरि पनि जो चाहिँ 1700देखि फेरि पनि 1800मा आएर 63 समथिङमा कि यो दासत्वबाट कि छुटकारा पाउनुको लागि उनीहरूलाई गाह्रो भएको थियो, तर पनि अब्राहम लिङ्कनले त्यो दासत्वबाट फेरि छुटकारा दिनुभयो। र यसैले गर्दा कि सांसारिक स्वतन्त्रता त यति इम्पोर्टेन्ट मनाउँछ भने झन् स्वर्गीय स्वतन्त्रता कति इम्पोर्टेन्ट होला, होइन? र यो परमेश्वरले मात्रै दिलाउनु सक्छ, परमेश्वरले मात्रै यो काम गर्नु सक्छ। र प्रभुले चाहिँ हामीलाई एकदमै जस्तै परिस्थितिमा पनि माया गर्नुहुन्छ। हामी जहीँ किन नबसौँ, होइन, एउटा सानो डेरामा किन नबसौँ, एउटा ठुलो महलमा किन नबसौँ, एउटा झुपडीमा किन नबसौँ, र प्रभुले चाहिँ हामीलाई स्वतन्त्र दिलाउनु भएको छ। र प्रभु चाहिँ महान हुनुहुन्छ, प्रभु अद्भुत हुनुहुन्छ। जसरी हाम्रो मेमे छ, होइन, उहाँलाई प्रभुले छुटकारा गर्नुभयो, कि आत्मामा स्वतन्त्र दिलाउनु भयो। हामी विभिन्न प्रकारले हाम्रो यात्रामा, होइन, आफ्नो देशबाट हाम्रो जुजु बाजेहरू ती पहिलो मङ्गलबाट तल झरे, पहिलो मानिसहरू बनाएको चाहिँ यो इस्राएलमै हो। र इस्राएलबाट फेरि पूर्व गए, कोही पश्चिम आए, कोही उत्तर गए, होइन, र विभिन्न प्रकारले घुमेको घुमेकै घुमेको घुमेकै। जब हामी यर्मियाको पुस्तकलाई पढ्छौँ त्यहाँनिर के देख्छ भने घुमेको घुमेकै घुमेको घुमेकै, होइन, कोही बेला उनीहरू प्रभुलाई पुकार्छ, फेरि प्रभुले चाहिँ छुटकारा गर्छ, फेरि पनि उनीहरू त्यो पापमै पुग्छ, होइन। तर होइन, हामी चाहिँ दह्रो भएर खडा हुनुपर्छ। सङ्गतिमा, वचन अध्ययनमा, होइन, वचन अध्ययनमा, प्रार्थनामा, सबै कुरामा अगाडि बढ्नुपर्छ। र प्रभुले हामीलाई मद्दत गर्छ, प्रभुले हामीलाई सहायता गर्छ, होइन। प्रभु अद्भुत हुनुहुन्छ, प्रभु महान हुनुहुन्छ र प्रभुले हामीलाई स्वतन्त्र दिलाउनु भएको छ। र स्वतन्त्रताको लागि कि यसरी मुङ्ग्रोहरू लिएर कि युद्ध गर्नु पर्दैन, होइन, गोली गट्ठा लिएर युद्ध गर्नु पर्दैन। येशूले हामीलाई त्यो प्रकारले सिकाउनु भएन, होइन। येशूले के सिकाउनु भयो भन्नाले कि हामी चाहिँ एकदमै बलियो भएर चाहिँ खडा हुनुपर्छ, होइन। जसरी चाहिँ दुष्ट आत्माबाट, संसारिक त्यो अदृश्य जो चाहिँ दुष्ट आत्मा, होइन, त्यस्तोबाट त हामीलाई छुटकारा गर्नुभयो कि हामी येशूलाई किन विश्वास नगर्ने, होइन। येशू जस्तो अरू कोही पनि हामीले पाउन सकिँदैन, होइन। र जसरी मोसाले, अब्राहम लिङ्कनले, होइन, अमेरिकामा विशेष दासत्वबाट छुटकारा गरे र फेरि पनि हामी मोसाले, होइन, इस्राएलीहरूलाई, मोसाले इस्राएलीहरूलाई छुटकारा गरे, होइन। तर मोसाको साथमा चाहिँ को थियो? परमप्रभु हुनुहुन्थ्यो। परमप्रभु मोसाको साथमा हुनुहुन्थ्यो। र यसरी चाहिँ त्यत्रो इस्राएलीहरूलाई त्यो मिश्रबाट चाहिँ छुटकारा गरे, होइन। र हामीलाई छुटकारा गर्ने चाहिँ प्रभु हुनुहुन्छ। र ती एउटा सालमा एकचोटि मात्रै स्वतन्त्र दिवस मनाउने होइन, त्यो संसारको एउटा स्वतन्त्र दिवस मात्रै हो। हामीले चाहिँ हरेक दिन एउटा स्वतन्त्र दिवस मनाउनु पर्छ कि ख्रिस्टमा भएर कि हामीलाई ख्रिस्टले चाहिँ छुटकारा गर्नुभएको छ। र प्रभु चाहिँ अद्भुत हुनुहुन्छ, प्रभु महान हुनुहुन्छ, प्रभु जिउँदो हुनुहुन्छ र प्रभुले हाम्रो जीवनमा ठुल्ठुलो काम गर्नुहुनेछ। हामीले नसोचेको कुरा उहाँले गर्नु सक्नेछ, होइन। हामी आज प्रभुको निम्ति कस्ता छौँ कि प्रभुले हामीलाई के गर्नु चाहेको छ, प्रभुले हामीलाई के गर्नु चाहेको छ। प्रभु हाम्रो अति दयालु, अति कृपालु है, प्रभु अति दयालु, प्रभु अति कृपालु हुनुहुन्छ। र अघि हामीले साउन्ड अलिक सुनेन होला, फेरि पनि हामी अलिकति हेरौँ यो मोसाले इस्राएलीहरूलाई छुटकारा गरेको।
Behold his mighty hand.
The wind opens the sea.
God opens the sea with the blast of his nostrils. Lead them through the midst of the waters. It will be done.
इस्राएलीहरू छक्कै परेको छ।
He opens the waters before them, and he bars our way with fire.
इस्राएलीहरूसँग परमप्रभु हुनुहुन्थ्यो।
Let us go from this place. Man cannot fight against a god.
Better to die in battle with a god than live in shame.
Praise God and down into it!
लाल समुद्र पार गरे।
आमेन। कि प्रभु अद्भुत हुनुहुन्छ, होइन? त्यस्तो लाल समुद्र पार गर्नुको लागि पनि परमप्रभुले सहायता गर्नुभयो कि मिश्रीहरूले खेदेको खेदेकै थियो, तर त्यो छुटकाराको लागि, त्यो स्वतन्त्रताको लागि चाहिँ परमप्रभुले सहायता गर्नुभएको थियो। आज हामीलाई पनि परमप्रभुले सहायता गर्नुहुनेछ। आज हामी जुनै देशमा, जुनै ठाउँमा, जुनै गाउँमा किन नबसौँ, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ र उहाँ चाहिँ हामीलाई छुटकारा गर्नेवाला हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई स्वतन्त्र गर्नेवाला हुनुहुन्छ कि कुनै नेतामाथि हामी भर पर्ने होइन, जो चाहिँ संसारको नेताहरू छन्, तर येशू ख्रीष्ट चाहिँ हाम्रो नेता हुनुहुन्छ र येशूले मात्रै हामीलाई छुटकारा गर्नु सक्छ हो, जस्तै परिस्थितिमा पनि। र उहाँमा हामी भरोसा गर्नुपर्छ, उहाँमा हामी प्रार्थना गर्नुपर्छ र उहाँमा हामी सधैँ लीन भइरहनुपर्छ अनि सङ्गति गरि नै रहनुपर्छ। र प्रभुले आशिष दिउन् यो वचनमा।